किशोरी यति बेला अन्य कोहीबाट गर्भवती भइसके पश्चात उनी अहिले उनले बच्चा जन्म दिइसके पश्चात तपाईँ दाइ पर्नुहुन्छ बहिनीको।
हो कि म दाइ हो, म बहिनीको दाइ हो।
अब तपाईँकै घरमा यस्तो किसिमको घटना घट्यो जुन घटना समाजकै लागि दुर्लभ घटना हो, होइन?
हजुर हजुर हजुर
र घटना घटिसके पछाडि तपाईँ चाहिँ बहिनीको न्यायका लागि पनि उसको घरसम्म पुग्नुभयो होला।
हजुर, घरसम्म पुग्यो सर।
घरमा के भने कुराकानी गर्दाखेरि
घरमा पुग्दाखेरि भाइ तरिकाले ऊ आएर राम्रो तरिकाले मिलेर चाहिँ हाम्रो मेरो बहिनीको जिन्दगीमा अब उसले ऊ बराबर उसले बाँडेर चाहिँ लाइफ बनाउँछ भने ठिकै छ सर होइन। अब उसले चाहिँ त्यस्तो होइन यति ऊ गर्ने, अब हामीले यति ऊहरू
हामी यो ठाउँमा छौँ कि उनको विवाह नभइकन नै उनले बच्चा जन्माइसकिन् भन्ने किसिमको खबर हामीले पाइसके पश्चात हामी यो ठाउँमा आइपुग्दा यति बेला पीडित परिवारका सदस्यहरू यति बेला छोरीको भविष्यका लागि सँगै छोरी पीडितमा परी अथवा चाहिँ छोरीलाई ललाइ फोकाइ गरी टिनेज अवस्थाकी छोरीलाई यस्तो किसिमको अवस्थामा पुर्याए ती व्यक्ति जो अहिले फरार छन् भनेर विभिन्न किसिमका भनाइहरू व्यक्त गरिरहनु भएको छ। यही घटनाको वास्तविकतालाई बुझ्दै हामी यो पीडित महिलाको भनाइलाई यहाँहरूको माझमा सार्वजनिक गर्दै र पीडित महिलाको न्यायको लागि यो आवाज यहाँबाट बुलन्दित पार्नको लागि यो स्थानमा आइपुगेका छौँ। यो स्थान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 को खाला भन्ने ठाउँ हो। दर्शकबिन, कि 5-7 दिनसम्म ती ड्राइभर जो विवेक जसले विमलालाई गर्भवती बनाए विवाह नगरिकन ती व्यक्तिले 5-7 दिनसम्म चाहिँ फोन गरे। 5-7 दिन फोन गरे पश्चात उनीहरू भेट भयो। उनीहरूको भेट भइसके पछाडि ती विवेक घरती र विमला परियार शारीरिक सम्पर्कमा चाहिँ रहन्छन् र शारीरिक सम्पर्क गरिसके पश्चात उनीहरूबाट एउटा छोरीको जन्म हुन्छ। अहिले ती छोरी 6-6 महिनाको पुगिसकेका छन् दर्शकबिन, तर ती विवेक भने यति बेला फरार रहेको अवस्थामा छन्। यति बेला यो परिवार, सम्पूर्ण परिवार हाम्रो साथमा छ र खासमा तपाईँ भाउजू पर्नुहुन्छ उहाँको है।
हजुर।
यो कति बेला थाहा पाउनुभयो तपाईँले खबर चाहिँ?
अब हामी त्यस बेला इन्डिया थियौँ। इन्डियाबाट आएपछि 7-8 महिनाको हुनुहुन्थ्यो कि गर्भवतीमा, त्यस बेला थाहा पायौँ हामीले।
तपाईँ इन्डियाबाट आइसके पछाडि थाहा पाउनुभयो।
हजुर
नन्द चाहिँ 7-8 महिनाको कोखमा चाहिँ बच्चा खेलिरहेको थियो।
हजुर, गर्भवती। हजुर हजुर।
तपाईँहरू आएर सोध्नुभयो अथवा उहाँले भन्नुभयो?
हामीले सोध्यौँ अब के हो कस्तो भन्यौँ, यहाँले फेरि मसँग गल्ती भयो, अब यसले यस्तो यस्तो भन्यो भने भन्नुभयो। अब त्यसपछि हामीले अब कुराकानी गर्दाखेरि त्यो फेरि कहाँ भाग्यो थाहै भएन। त्यसपछि अबसम्म कुराकानी गरिरहेछौँ र खै।
खोजी नीतिका लागि के के सम्म गर्नुभयो कि ती विवेक जो चाहिँ अहिले बेपत्ता भइरहेका छन्, ती व्यक्ति विवाहित भन्ने पनि कुरा छ, विवाहित रहेछन्, कसरी थाहा भयो ती व्यक्ति विवाहित हुन् भन्ने कुरा?
हजुर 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 हजुर। आमाहरूले गाडी लिएर जानुभएको थियो, हाम्रो देवरहरू जानुभएको थियो त्यहाँको घर। त्यसपछि थाहा भयो कि त्यहाँको बुढी रहेछन्। र त्यसपछि त्यहाँ यहाँ आमाहरूले कुराकानी गर्नुभयो। कुराकानी गरेर मिलाउँछु भन्नुभएछ त्यहाँको यहाँको सासु ससुरा भनौँ अब जस्तो जे गरे नि अब सासु ससुरा मिलाएर बसाल्छौँ भन्नुभएछ। र त्यहाँको अब विवेक भन्ने केटाको पनि थाहा रहेनछ कहाँ छन् के छन्, केही छैन, अब विपत्ता छन्। अब नानी पनि बिरामी भइरहनुहुन्छ भान्जी। अब जस।
अब यो विषय अलिकति गम्भीर विषय हो।
हजुर
तपाईहरुलाई समाजले हेर्ने दृष्टि पनि आजभोलि फरक भएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फरक छ। हजुर
अब छिछिन दूर दूर गर्ने एउटा स्थितिको सिर्जना भएको छ।
हजुर
बच्चा जन्मिसके पश्चात अब यो बच्चालाई उहाँले जन्माउने किन चाहिँ अब उहाँले चाहिँ त्यही बेलामा गल्ती नै हो भनेर गर्भपतन गराउनु पर्ने स्थिति समेत आएको रहेछ र उहाँले चाहिँ गर्भपतन गराइस् भने तँलाई चाहिँ बच्चा मारेको आरोपमा चाहिँ मैले चाहिँ जेलमा हालिदिन्छु भन्ने जस्ता त्यो धम्की दिनुभएछ अथवा डर दिनुभएछ होइन।
हजुर हजुर हजुर।
उहाँ चाहिँ सम्पर्कविहीन भइरहँदा अब तपाईँको देवरको लागि के भन्नुहुन्छ?
अब के भन्ने, आए जहाँ पनि अब यो कुरा सुनेपछि जहाँ पनि हुनुहुन्छ आएर स्वीकार्ने। अब नानी यत्रो हुनुभएको छ, अब नानीको भविष्य पनि हेर्नै पर्यो। अब जति दुःख पाउनु
यो बच्चाको नाम दिनु पऱ्यो नि त, उसले ऊ आएर बच्चाको नाम दिनु पऱ्यो उसले। हो कि म दाइ हो, म बहिनीको दाइ हो।
तपाईँ दाइ पर्नुहुन्छ बहिनीको। अब तपाईँकै घरमा यस्तो किसिमको घटना घट्यो जुन घटना समाजकै लागि दुर्लभ घटना हो, होइन?
हजुर हजुर हजुर
र घटना घटिसके पछाडि तपाईँ चाहिँ बहिनीको न्यायका लागि पनि उसको घरसम्म पुग्नुभयो होला।
हजुर, घरसम्म पुग्यो सर।
घरमा के भने कुराकानी गर्दाखेरि?
घरमा पुग्दाखेरि भाइ गएको थियो, अनि आमा पनि जानुभएको थियो, म गएको थिइनँ। म त्यति बेला फुर्सदमा थिएन, त्यही भएर भाइ गएको थियो। भाइ जाँदाखेरि पनि उसको बुवा आमा त्यहाँ घरमा हुनुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ हामी आउँछौँ, उसलाई पनि लिएर आउँछौँ, हामी मिल्छौँ। ऊ चाहिँ अहिले बाहिर गएको छ, पोखरातिर थियो अरे, ऊ चालक मान्छे हो के अरे होइन, अनि पोखरातिर गएको थियो अरे ऊ।
अनि त्यही भएर हामी आफै लिएर आउँछौँ भनेर यस्ता उहरू कुराहरू राख्दैछ। राखिदिएपछि भाइ पनि अनि आमाहरू पनि फर्केर आउनुभयो। फर्केर आएपछि अनि पछि फेरि हामीले चौकीमा पनि केस दियौँ। केस गरेपछि पनि चौकीले पनि भन्यो अब आउँदैछ अरे, आउँछ अरे, तपाईँहरूसँग भेट हुन आउँछ, अब नआत्तिनुहोस् भनेर चौकीबाट पनि त्यस्तै कुराहरू आइरह्यो। आइरहेपछि अब हामीले पनि अब हुन्छ होला, अब केही न केही अब गर्नुहुन्छ होला, चौकीमा हामीले रिपोर्ट पनि दिइसकेका छौँ भनिसकेपछि हामीले त्यस्तो कुराहरू राख्दा राख्दा पनि केही पनि ऊ भएन क्या। हेर्नुहोस्, न चौकीले कुनै वास्ता गरिदियो, केही पनि भएन। पछि फेरि यहाँका हाम्रो यही रोल्पाका हुनुहुन्छ, उहाँको नाम त थाहा भएन नि, नाम के थियो, उहाँ पनि मिडिया हुनुहुन्छ होइन, हाम्रो आफ्नै चिनजानेको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ आइपुग्नु भयो। उहाँ आएर चाहिँ अलिकति उहाँले पनि सोधपुछ गरिदिनु भयो। अनि अस्ति फेरि 3-4 4-5 दिन भयो, फेरि उहाँले फेरि नेपालगञ्ज सुर्खेतबाट उहाँले फेरि मिडियाहरू लिएर आउनुभएको थियो। उहाँहरूले पनि यस्तै कुराहरू राखिदिएर जानुभएको छ। अब जहाँसम्म त्यसलाई अब जहाँ छ त्यो जहाँ भए पनि त्यो आओस् आओस् र हाम्रो बहिनीको भविष्यलाई चाहिँ त्यसले अब खेरबार त उसले गर्यो होइन सर, उसले पनि गर्यो, उसको पनि गल्ती भयो। अब गल्ती गरिसकेपछि पनि अब जसरी भए पनि ऊ आइदियोस्, आएर यो बच्चाको भविष्य चाहिँ उसले खराब नगरिदियोस्। जसरी भए पनि ऊ आएर हाम्रो सामने आएर उसले अब के गर्ने हो, हाम्रो सामने आएर उसले मिलिदियो भने हामीलाई पनि ढुक्क होला भन्ने आशा गर्छौँ सर।
जस्तो सर तपाईँलाई तपाईँको बहिनीले गरेको गल्तीले गर्दाखेरि यो समाजमा बहिनीलाई झन् त बाँच्न गाह्रै छ, तपाईँको समाजलाई कतिको असर र तपाईँको परिवारलाई कतिको असर पारेको छ?
हजुर, समाजमा हजुर हजुर असर त परिहाल्छ नि सर, असर त पर्छ नि। असर त अब तपाईँको यताउता गाउँमा जाँदा पनि मान्छेले त भन्छ नि सर होइन, यसको बहिनी यस्तो यस्तो गरेको छ, यस्तो यस्तो भएको छ यसको घरमा भने हर ठाउँमा जाँदा पनि जो चिनेका मान्छेहरूले त भनिहाल्छ नि सर। अलिकति हामीलाई गाह्रो भइरहेछ यताउता हिँड्दा पनि गाउँघरमा पनि हामीलाई धेरै गाह्रो हुन्छ नि सर।
गाह्रो भएको छ।
उसको र बहिनीको गल्तीले गर्दाखेरि हाम्रो यत्रो परिवारको पनि एकदम हामीलाई गाह्रो भइरहेछ सर।
यो काँचो उमेर अनि त्यस सँगसँगै अलिकति अशिक्षाको कमजोरी र सँगै उहाँ टिनेज अवस्थामा जिन्दगीलाई बुझ्न नसकेकै कारण यस्तो किसिमको घटना घटेको हो भन्न सकिन्छ।
हजुर हजुर अब
जस्तो उहाँ सानो उमेरको भएकै कारणले गर्दाखेरि ती पुरुषले लोभ देखाए जो उहाँसँग त्यति सोच्न सक्ने क्षमता पनि थिएन त्यो बेलामा, होइन?
हजुर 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 क्षमता थिएन हजुर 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 त्यही हो सर, त्यही नै हो सर।
यस कारणले यस्तो किसिमको घटना घटेको हो भन्न सकिन्छ मजाले, होइन? त्यही हो, यसरी क्लियर पार्दा सजिलो होला है।
हजुर त्यही नै हो सर।
अब छोरीले बहिनीले चाहिँ तपाईँसँग नभन्दै गर्दाखेरि पछाडि तपाईँले अलिकति केही हप्काउने धप्काउने पनि गर्नुभयो होला।
हजुर अब हप्काउनु डप्काउनु भइहाल्छ नि सर, कसको हो के हो के भएर यस्तो भयो भन्ने हामीले पनि सबै घरमा पनि सोधपुछ गऱ्यौँ। हामी पनि इन्डिया थियौँ, सबै भाइहरू, हामी यहाँ घरमा कोही पनि थिएनौँ। बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। आमा र बुवाले पछि हामीलाई त्यही 5-6 महिना भइसकेपछि, बच्चा पेटमा 5-6 महिना भइसकेपछि बल्ल खबर गर्नुभयो हामीलाई। त्यति बेला बल्ल थाहा पाएपछि हामीले पनि उहाँबाट सोधपुछ गर्नुहोस् बहिनीलाई, को हो के हो भन्ने हामीले चाहिँ त्यो कुरा राखेपछि बल्ल पछाडि पत्ता लाग्यो सर ए मान्छे नै हो।
अब त्यस्तो व्यक्ति हुन त गल्ती बहिनीको पनि हो, तपाईँको बहिनी ज्वाइँ हुन नसकेको ती व्यक्तिको पनि हो, होइन?
हजुर दुइटैको गल्ती हजुर।
अब उनी भागिरहेका छन्, यस सन्दर्भमा उनले चाहिँ सजाय भोग्नुपर्छ भन्ने छ कुरा है।
हजुर हजुर
त व्यक्तिले बहिनीलाई अब स्याहार्नुपर्छ, बहिनीको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने यहाँहरूको माग हो, अथवा उनीले कस्तो किसिमको सजाय भइदिए हुने हो भन्ने खालको हो तपाईँको भनाइहरू?
जिम्मेवारी हजुर। अब मेरो त सर अब उसले राम्रो तरिकाले ऊ आएर राम्रो तरिकाले मिलेर चाहिँ हाम्रो मेरो बहिनीको जिन्दगीमा अब उसले ऊ बराबर उसले बाँडेर चाहिँ लाइफ बनाउँछ भने ठिकै छ सर होइन। अब उसले चाहिँ त्यस्तो होइन यति ऊ गर्ने, अब हामीले यति ऊहरू चाल्दा पनि ऊ अब लुगिरहने भागिरहने हो भने सर अब हामीले त्यसले जे पनि गर्न सक्छौँ सर, जे पनि गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले त्यसलाई रेप केसमा पनि हाल्न सक्छौँ सर, रेप केसमा पनि त्यसलाई हालेर हामीले जेल गर्न सक्छौँ त्यसलाई। अब हामीले धेरै बाटो नहेर्ने विचार भइरहेछ हाम्रो पनि।
हो हो, प्रहरीमा गएर उसको हुलियासहित सबै कुरा दिनुभएको छ।
हजुर अब त्यही नै हो सर त्यसलाई। हजुर हजुर त्यसको हुलिया अनि त्यसको नामहरू सबै, त्यसको गाउँको नामहरू सबै हामीले दिइसक्यौँ। अनि उहाँ सरहरूले पनि उहाँहरू फोन गरेर चाहिँ उहाँ दाङबाट पनि पठाउनु भएको थियो। उसको घरैसम्म पनि हामीले प्रहरी साइड गएर चाहिँ उहाँ भाइहरू गएर कुरा पनि भएको थियो। अनि भइसकेपछि उसको बुवा र आमालाई नै हामी लिएर आउँछौँ भनेर पनि यत्रो कुराहरू राखेको रहेछन् फेरि। अनि कुराहरू राखेर पनि
जस्तो पछि बुवा र आमाले ल्याएर आउँछौँ भनिसके पछाडि उहाँहरू चाहिँ आउनु भएन यति लामो समयसम्म, होइन?
हजुर आउनु भएन, आउनु भएन।
न त छोरालाई देखाइ ल्याउनु भयो, न त छोरा सम्पर्कमा आउनुभयो।
हजुर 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 सम्पर्कमा पनि छैन,
पछाडि पुनः चाहिँ कुराकानी हुँदाखेरि उहाँहरू के भन्नुभयो? के भँदै भएन कुराकानी चाहिँ उहाँहरूको परिवारसँग?
कुराकानी भएन सर, परिवारसँग कुराकानी भएन
तपाईँहरू दोहोरो गएर किन पठाउनु भएन भन्ने खालको दबाब दिनु भएन परिवार?
भन्ने खालको अहिले भएन सर। अहिले हामी गएको छैनौँ, जो आएकै छैन, आएकै छैन, आएकै छैन सर, अहिले आएको छैन।
त्यो व्यक्ति आएकै छैन भन्ने कुराहरू आउँछ अहिलेसम्म। अब जुनै पनि यो आरोप लगाउँदै हिँड्नु भएको छ, अब सायद महिलाको पीडा महिलालाई थाहा हुन्छ।
हजुर हजुर
अहिले जस्तो नन्दको चाहिँ बिचरा दुधै नआउँदा यो बच्चाको भविष्य बिचरा है, कहिले हाँस्ने कहिले रुने, अबोध शिशु जसलाई केही थाहा छैन होइन। तपाईँहरू पनि विवाह भएर बच्चा बच्ची जन्मिसके। अब यो अवस्थामा श्रीमानको रेखदेखमा रहनुपर्ने हुन्छ। आज उहाँलाई यति धेरै समस्या छ। अब यो बिचबाट यति धेरै पीडा हुँदा हुँदै पनि ती सम्पर्कमा आएनन् जो व्यक्ति, ती व्यक्तिलाई चाहिँ तपाईँले यहाँबाट साँच्चीकै पीडित महिला उहाँ जस्तै पीडादायी भएर चाहिँ उहाँलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ? माग राख्नु पर्यो भने जस्तो यस्तो भन्नु के, श्रीमानले जस्तो गर्भवती हुँदाखेरि हामीले श्रीमानले रेखदेख गर्दै गर्दाखेरि त कति धेरै समस्या हुन्छ। उहाँ झन् अहिले समाजको समस्या, समाजबाट पनि घृणित भएर बाँचिरहनु परेको छ होइन। अब हामीले पनि अब आफ्नो नन्द हो भनेर भन्न सक्ने अवस्था जस्तो पनि काम त गर्नु भएको छैन, तर पनि उहाँलाई बिचरा मर्नु दिनु त भएन होइन। यो गल्तीले गर्दाखेरि हामीलाई पनि असर परिरहेछ। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस् र चाहिँ नन्दको जिम्मा सम्पूर्ण तपाईँले लिनुपर्छ, बच्चाको पनि आमाको पनि। तपाईँले जुन आश दिनुभएको थियो त्यो आश तपाईँले पुरा गर्नुपर्छ। यदि पुरा गर्नु भएन भने हामी जे पनि गर्न तयार छौँ भनेर त्यो खालको
त्यति हो। भन।
यही कुरा कहिले भन्नुहुन्छ? यो भन्नुहोस् के, यो तपाईँहरूको लागि राम्रो पक्ष पनि हो के,
अब
नहाँसेर भनिदिनु।
बच्चाको लागि पनि हेर्नु पर्यो। अब त्यहाँले जे भन्नुभएको थियो अब आएर नानीलाई अब श्रीमती जो भनौँ, अब एउटा कुरा अब श्रीमती अब बच्चाहरूको लागि पनि हेर्नै पर्यो। अब बच्चाको जन्म दर्ता बनाइदिनु पर्यो। अब दुःख भविष्य अब जस्तो जेसुकै भयो भने अब आइकन हेरिदिनु पर्यो। अब दुईजना दुइटैले हेरेर अब
बच्चाको र आमाको जिम्मा सम्पूर्ण उहाँले लिनु पर्यो भन्नुहुन्छ तपाईँ, हो?
हजुर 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 हजुर।
त्यही हो। यदि उहाँले जिम्मा लिनु भएन भने तपाईँहरू
अब पुलिस केस गर्ने, अब सब गर्ने, के के गर्ने हो? अब आदि त गरिसकेका छौँ। अब त्यहाँले रेप केस गर्ने हो कि अब के गर्ने? अब आएर स्वीकार्नुहुन्छ भने स्वीकार्नुहुन्छ, अब नस्वीकारेपछि त्यही हो अब।
जे पनि गर्न तयार हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
दर्शकबिन, यति बेला यो परिवारले तपाईँलाई सही सलामत तरिकाले के भनिरहेको छ भने, विवेकजी तपाईँ ड्राइभर पेसामा हुनुहुन्थ्यो, तपाईँ अहिलेसम्म पनि दुवैजनालाई मिलाएर राख्नुहुन्छ भने तपाईँको भविष्यमा अझैसम्म केही त्यस्तो भएको छैन है। अझैसम्म यो परिवार भनिरहेको छ, यदि तपाईँले जुन आश्वासन दिएर विमलासँग शारीरिक सम्पर्क राख्नु भएको थियो, त्यस पश्चात बच्चा जन्मियो, जन्मिसके पश्चात पनि यो परिवार त अझ भन्दैछ, यदि तपाईँले दिएको आश्वासन पुरा अझै पनि गर्नुहुन्छ भने मिलाएर राख्नुहोस्, हामी त्यो कुरामा सही छौँ। तर अझै पनि यसरी लुकेर बसिरहनु भयो भने तपाईँका लागि हामी जेसुकै कदम पनि चाल्न सक्छौँ। तपाईँले रेपै गरेको हो, रेप केसमा हालिदिन सक्छौँ, तपाईँलाई चाहिँ त्यसरी फसाउन सक्छौँ भनेर पनि भन्नुभएको छ। यदि सम्पर्कमा नआएपछि यो परिवार जस्तोसुकै कदम चाल्न पनि पछाडि पर्ने छैन। त्यस कारणले छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। तपाईँ सम्पर्कमा आइदिनु भए पश्चात हामी चाहिँ यो परिवार र तपाईँको परिवारलाई सँगै राखेर अथवा चाहिँ विमला र तपाईँलाई सँगै राखेर पनि कुराकानी गर्नेछौँ, ताकि त्यहाँबाट पनि गल्ती कमजोरी विविध कुराहरू कहाँबाट यस्तो किसिमको घटना घट्न पुग्यो, यो हुनुमा यस्ता किसिमका घटना घट्नुमा तपाईँहरूले चाहिँ कस्तो के कारणले यो हुन पुग्यो भन्ने विषयमा हामी कुराकानीमा जोडिनेछौँ। हेर्दै गर्नुहोला हामीलाई। ल भाइ सर, भयो। दर्शकबिन नमस्कार। हामी निरन्तर रूपमा एउटा यस्तो विषय जो समाजमा अलिकति दुर्लभ रूपमा मात्र हुने गर्छ कि 17 वर्षीय एक किशोरी यति बेला अन्य कोहीबाट गर्भवती भइसके पश्चात उनी अहिले उनले बच्चा जन्म दिइसके पश्चात हामी यो ठाउँमा छौँ कि उनको विवाह नभइकन नै उनले बच्चा जन्माइसकिन् भन्ने किसिमको खबर हामीले पाइसके पश्चात हामी यो ठाउँमा आइपुग्दा यति बेला पीडित परिवारका सदस्यहरू यति बेला छोरीको भविष्यका लागि सँगै छोरी पीडितमा परी अथवा चाहिँ छोरीलाई ललाइ फोकाइ गरी टिनेज अवस्थाकी छोरीलाई यस्तो किसिमको अवस्थामा पुर्याए ती व्यक्ति जो अहिले फरार छन् भनेर विभिन्न किसिमका भनाइहरू व्यक्त गरिरहनु भएको छ। यही घटनाको वास्तविकतालाई बुझ्दै हामी यो पीडित महिलाको भनाइलाई यहाँहरूको माझमा सार्वजनिक गर्दै र पीडित महिलाको न्यायको लागि यो आवाज यहाँबाट बुलन्दित पार्नको लागि यो स्थानमा आइपुगेका छौँ। यो स्थान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 को खाला भन्ने ठाउँ हो। दर्शकबिन, ती विवेक घरती र विमला परियार शारीरिक सम्पर्कमा चाहिँ रहन्छन् र शारीरिक सम्पर्क गरिसके पश्चात उनीहरूबाट एउटा छोरीको जन्म हुन्छ। अहिले ती छोरी 6-6 महिनाको पुगिसकेका छन् दर्शकबिन, तर ती विवेक भने यति बेला फरार रहेको अवस्थामा छन्। यति बेला यो परिवार, सम्पूर्ण परिवार हाम्रो साथमा छ र खासमा तपाईँ भाउजू पर्नुहुन्छ उहाँको है। यो कति बेला थाहा पाउनुभयो तपाईँले खबर चाहिँ?
अब हामी त्यस बेला इन्डिया थियौँ। इन्डियाबाट आएपछि 7-8 महिनाको हुनुहुन्थ्यो त्यो गर्भवतीमा, त्यस बेला थाहा पायौँ हामीले।
तपाईँ इन्डियाबाट आइसके पछाडि थाहा पाउनुभयो?
हजुर।
नन्द चाहिँ 7-8 महिनाको कोखमा चाहिँ बच्चा खेलिरहेको थियो।
हजुर। गर्भ। हजुर। हजुर।
तपाईँहरू आएर सोध्नुभयो अथवा उहाँले भन्नुभयो?
हामीले सोध्यौँ अब के हो कस्तो भन्यौँ, यहाँले फेरि मसँग गल्ती भयो, अब यसले यस्तो यस्तो भन्यो भने भन्नुभयो। अब त्यसपछि हामीले अब कुराकानी गर्दाखेरि त्यो फेरि काम भाग्यो, थाहै भएन। त्यसपछि अबसम्म कुराकानी गरिरहेछौँ र खै।
खोजी नीतिका लागि के के सम्म गर्नुभयो कि ती विवेक जो चाहिँ अहिले बेपत्ता भइरहेका छन्, ती व्यक्ति विवाहित भन्ने पनि कुरा छ, विवाहित रहेछन्, कसरी थाहा भयो ती व्यक्ति विवाहित हुन् भन्ने कुरा?
हजुर। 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 त्यही आमाहरूले गाडी लिएर जानुभएको थियो, हाम्रो देवरहरू जानुभएको थियो त्यहाँको घर। त्यसपछि थाहा भयो कि त्यहाँको बुढी रहेछन्। र त्यसपछि त्यहाँ यहाँ आमाहरूले कुराकानी गर्नुभयो। कुराकानी गरेर मिलाउँछु भन्नुभएछ त्यहाँको यहाँको सासु ससुरा भनौँ अब जस्तो जे गरे नि अब सासु ससुरा मिलाएर बसाल्छौँ भन्नुभएछ। र त्यहाँको अब विवेक भन्ने केटाको पनि थाहा रहेनछ कहाँ छन् के छन्, केही छैन, अब बेपत्ता छन्। अब नानी पनि बिरामी भइरहनुहुन्छ भान्जी। अब
अब यो विषय अलिकति गम्भीर विषय हो।
हजुर।
तपाईहरुलाई समाजले हेर्ने दृष्टि पनि आजभोलि फरक भएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। फरक छ। हजुर।
अब छिछिन दूर दूर गर्ने एउटा स्थितिको सिर्जना भएको छ।
हजुर।
बच्चा जन्मिसके पश्चात अब यो बच्चालाई उहाँले जन्माउने किन चाहिँ अब उहाँले चाहिँ त्यही बेलामा गल्ती नै हो भनेर गर्भपतन गराउनु पर्ने स्थिति समेत आएको रहेछ र उहाँले चाहिँ गर्भपतन गराइस् भने तँलाई चाहिँ बच्चा मारेको आरोपमा चाहिँ मैले चाहिँ जेलमा हालिदिन्छु भन्ने जस्ता त्यो धम्की दिनुभएछ अथवा डर दिनुभएछ होइन।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ सम्पर्कविहीन भइरहँदा अब तपाईँको देवरको लागि के भन्नुहुन्छ?
अब के भन्ने, आए जहाँ पनि अब यो कुरा सुनेपछि जहाँ पनि हुनुहुन्छ आएर स्वीकार्ने। अब नानी यत्रो हुनुभएको छ, अब नानीको भविष्य पनि हेर्नै पर्यो। अब जति दुःख पाउनु
यो बच्चाको नाम दिनु पऱ्यो नि त उसले, ऊ आएर बच्चाको नाम दिनु पऱ्यो उसले।
तपाईँ दाइ पर्नुहुन्छ बहिनीको।
हो कि म दाइ हो, बहिनीको दाइ हो।
अब तपाईँकै घरमा यस्तो किसिमको घटना घट्यो जुन घटना समाजकै लागि दुर्लभ घटना हो होइन, र घटना घटिसके पछाडि तपाईँ चाहिँ बहिनीको न्यायका लागि पनि उसको घरसम्म पुग्नुभयो होला।
हजुर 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 हजुर। घरसम्म पुग्यो सर।
घरमा के भने कुराकानी गर्दाखेरि?
घरमा पुग्दाखेरि भाइ गएको थियो अनि आमा पनि जानुभएको थियो, म गएको थिइनँ। म त्यति बेला फुर्सदमा थिएन, त्यही भएर भाइ गएको थियो। भाइ जाँदाखेरि पनि उसको बुवा आमा त्यहाँ घरमा हुनुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ हामी आउँछौँ, उसलाई पनि लिएर आउँछौँ, हामी मिल्छौँ। ऊ चाहिँ अहिले बाहिर गएको छ, पोखरातिर थियो अरे, ऊ चालक मान्छे हो के अरे होइन, अनि पोखरातिर गएको थियो अरे ऊ। अनि त्यही भएर हामी आफै लिएर आउँछौँ भनेर यस्ता ऊहरू कुराहरू राख्दैछ। राखिदिएपछि भाइ पनि अनि आमाहरू पनि फर्केर आउनुभयो। फर्केर आएपछि अनि पछि फेरि हामीले चौकीमा पनि केस दियौँ। केस गरेपछि पनि चौकीले पनि भन्यो अब आउँदैछ अरे, आउँछ अरे, तपाईँहरूसँग भेट हुन आउँछ, नआत्तिनुहोस् भनेर चौकीबाट पनि त्यस्तै कुराहरू आइरह्यो। आइरहेपछि अब हामीले पनि अब हुन्छ होला, अब केही न केही अब गर्नुहुन्छ होला चौकीमा, हामीले रिपोर्ट पनि दिइसकेका छौँ भनिसकेपछि हामीले त्यस्तो कुराहरू राख्दा राख्दा पनि केही पनि ऊ भएन क्या। हेर्नुहोस्, न चौकीले कुनै वास्ता गरिदियो, केही पनि भएन। पछि फेरि यहाँका हाम्रो यही रोल्पाका हुनुहुन्छ, उहाँको नाम त थाहा भएन नि, नाम के थियो, उहाँ पनि मिडिया हुनुहुन्छ होइन, हाम्रो आफ्नै चिनजानेको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ आइपुग्नु भयो। उहाँ आएर चाहिँ अलिकति उहाँले पनि सोधपुछ गरिदिनु भयो। अनि अस्ति फेरि 3-4-5 दिन भयो, फेरि उहाँले फेरि नेपालगञ्ज सुर्खेतबाट उहाँले फेरि मिडियाहरू लिएर आउनुभएको थियो। उहाँहरूले पनि यस्तै कुराहरू राखिदिएर जानुभएको छ। अब जहाँसम्म त्यसलाई अब जहाँ छ त्यो जहाँ भए पनि त्यो आओस् आओस् र हाम्रो बहिनीको भविष्यलाई चाहिँ त्यसले अब खेरबार त उसले गर्यो होइन सर, उसले पनि गर्यो, उसको पनि गल्ती भयो। अब गल्ती गरिसकेपछि पनि अब जसरी भए पनि ऊ आइदियोस्, आएर यो बच्चाको भविष्य चाहिँ उसले खराब नगरिदियोस्। जसरी भए पनि ऊ आएर हाम्रो सामने आएर उसले अब के गर्ने हो, हाम्रो सामने आएर उसले मिलिदियो भने हामीलाई पनि ढुक्क होला भन्ने आशा गर्छौँ सर।
जस्तो सर तपाईँलाई तपाईँको बहिनीले गरेको गल्तीले गर्दाखेरि यो समाजमा बहिनीलाई झन् त बाँच्न गाह्रै छ, तपाईँको समाजलाई कतिको असर र तपाईँको परिवारलाई कतिको असर पारेको छ?
हजुर, समाजमा हजुर हजुर असर त परिहाल्छ नि सर, असर त पर्छ नि। असर त अब तपाईँको यताउता गाउँमा जाँदा पनि मान्छेले त भन्छ नि सर होइन, यसको बहिनीले यस्तो यस्तो गरेको छ, यस्तो यस्तो भएको छ यसो घरमा भने हर ठाउँमा जाँदा पनि जो चिनेका मान्छेहरूले त भनिहाल्छ नि सर। अलिकति हामीलाई गाह्रो भइरहेछ यताउता हिँड्दा पनि गाउँघरमा पनि हामीलाई धेरै गाह्रो हुन्छ नि सर।
गाह्रो भएको छ।
उसको र बहिनीको गल्तीले गर्दाखेरि हाम्रो यत्रो परिवारको पनि एकदम हामीलाई गाह्रो भइरहेछ सर।
यो काँचो उमेर अनि त्यस सँगसँगै अलिकति अशिक्षाको कमजोरी र सँगै उहाँ टिनेज अवस्थामा जिन्दगीलाई बुझ्न नसकेकै कारण यस्तो किसिमको घटना घटेको हो भन्न सकिन्छ?
हजुर हजुर।
अब
जस्तो उहाँ सानो उमेरको भएकै कारणले गर्दाखेरि ती पुरुषले लोभ देखाए जो उहाँसँग त्यति सोच्न सक्ने क्षमता पनि थिएन त्यो बेलामा, होइन?
हजुर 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 क्षमता थिएन। हजुर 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 त्यही हो सर, त्यही नै हो सर।
यस कारणले यस्तो किसिमको घटना घटेको हो भन्न सकिन्छ मजाले, होइन? त्यही हो, यसरी क्लियर पार्दा सजिलो होला है।
हजुर त्यही नै हो सर।
अब छोरीले बहिनीले चाहिँ तपाईँसँग नभन्दै गर्दाखेरि पछाडि तपाईँले अलिकति केही हप्काउने धप्काउने पनि गर्नुभयो होला।
हजुर अब हप्काउनु टप्काउनु भइहाल्छ नि सर, कसको हो के हो के भएर यस्तो भयो भन्ने हामीले पनि सबै घरमा पनि सोधपुछ गऱ्यौँ। हामी पनि इन्डिया थियौँ, सबै भाइहरू, हामी यहाँ घरमा कोही पनि थिएनौँ। बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। आमा र बुवाले पछि हामीलाई त्यही 5-6 महिना भइसकेपछि, बच्चा पेटमा 5-6 महिना भइसकेपछि बल्ल खबर गर्नुभयो हामीलाई। त्यति बेला बल्ल थाहा पाएपछि हामीले पनि उहाँबाट सोधपुछ गर्नुहोस् बहिनीलाई, को हो के हो भन्ने हामीले चाहिँ त्यो कुरा राखेपछि बल्ल पछाडि पत्ता लाग्यो सर यही मान्छे नै हो।
अब त्यस्तो व्यक्ति हुन त गल्ती बहिनीको पनि हो, तपाईँको बहिनी ज्वाइँ हुन नसकेको ती व्यक्तिको पनि हो, होइन?
हजुर दुइटैको गल्ती हो। हजुर
अब उनी भागिरहेका छन्, यस सन्दर्भमा उनले चाहिँ सजाय भोग्नुपर्छ भन्ने छ कुरा है।
हजुर हजुर
त व्यक्तिले बहिनीलाई अब स्याहार्नुपर्छ, बहिनीको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने यहाँहरूको माग हो, अथवा उनीले कस्तो किसिमको सजाय भइदिए हुने हो भन्ने खालको तपाईँको भनाइहरू?
हजुर। अब मेरो त सर अब उसले राम्रो तरिकाले ऊ आएर राम्रो तरिकाले मिलेर चाहिँ हाम्रो मेरो बहिनीको जिन्दगीमा अब उसले ऊ बराबर उसले बाँडेर चाहिँ लाइफ बनाउँछ भने ठिकै छ सर होइन। अब उसले चाहिँ त्यस्तो होइन यति ऊ गर्ने, अब हामीले यति ऊहरू चाल्दा पनि ऊ अब लुगिरहने भागिरहने हो भने सर अब हामीले त्यसले जे पनि गर्न सक्छौँ सर, जे पनि गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले त्यसलाई रेप केसमा पनि हाल्न सक्छौँ सर, रेप केसमा पनि त्यसलाई हालेर हामीले जेल गर्न सक्छौँ त्यसलाई। अब हामीले धेरै बाटो नहेर्ने विचार भइरहेछ हाम्रो पनि।
हो हो, प्रहरीमा गएर उसको हुलिया सहित सबै कुरा दिनुभएको छ।
हजुर अब त्यही नै हो सर त्यसलाई। हजुर हजुर त्यसको हुलिया अनि त्यसको नामहरू सबै, त्यसको गाउँको नामहरू सबै हामीले दिइसक्यौँ। अनि उहाँ सरहरूले पनि उहाँहरू फोन गरेर चाहिँ उहाँ दाङबाट पनि पठाउनु भएको थियो। उसको घरैसम्म पनि हामीले प्रहरी सोसाइटी गएर चाहिँ उहाँ भाइहरू गएर कुरा पनि भएको थियो। अनि भइसकेपछि उसको बुवा र आमालाई नै हामी लिएर आउँछौँ भनेर पनि यत्रो कुराहरू राखेको रहेछन् फेरि। अनि कुराहरू राखेर पनि
जस्तो पछि बुवा र आमाले ल्याएर आउँछौँ भनिसके पछाडि उहाँहरू चाहिँ आउनु भएन यति लामो समयसम्म, होइन?
हजुर आउनु भएन, आउनु भएन।
न त छोरालाई देखाइ ल्याउनु भयो, न त छोरा सम्पर्कमा आउनुभयो।
हजुर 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 सम्पर्कमा पनि छैन,
पछाडि पुनः चाहिँ कुराकानी हुँदाखेरि उहाँहरू के भन्नुभयो? के भँदै भएन कुराकानी चाहिँ उहाँहरूको परिवारसँग?
कुराकानी भएन सर, परिवारसँग कुराकानी भएन
तपाईँहरू दोहोरो गएर किन पठाउनु भएन भन्ने खालको दबाब दिनु भएन परिवार?
भन्ने खालको अहिले भएन सर। अहिले हामी गएको छैनौँ, जो आएकै छैन, आएकै छैन, आएकै छैन सर, अहिले आएको छैन।
त्यो व्यक्ति आएकै छैन भन्ने कुराहरू आउँछ अहिलेसम्म। अब जुनै पनि यो आरोप लगाउँदै हिँड्नु भएको छ, अब सायद महिलाको पीडा महिलालाई थाहा हुन्छ।
हजुर हजुर
अहिले जस्तो नन्दको चाहिँ बिचरा दुधै नआउँदा यो बच्चाको भविष्य बिचरा है, कहिले हाँस्ने कहिले रुने, अबोध शिशु जसलाई केही थाहा छैन, होइन? तपाईँहरू पनि विवाह भएर बच्चा बच्ची जन्मिसके। अब यो अवस्थामा श्रीमानको रेखदेखमा रहनुपर्ने हुन्छ, अझ उहाँलाई यति धेरै समस्या छ। अब यो बिचबाट यति धेरै पीडा हुँदा हुँदै पनि ती सम्पर्कमा आएनन् जो व्यक्ति, ती व्यक्तिलाई चाहिँ तपाईँले यहाँबाट साँच्चीकै पीडित महिला उहाँ जस्तै पीडादायी भएर चाहिँ उहाँलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ? माग राख्नु पर्यो भने जस्तो यस्तो भन्नु के, श्रीमानले जस्तो गर्भवती हुँदाखेरि हामीले श्रीमानले रेखदेख गर्दै गर्दाखेरि त कति धेरै समस्या हुन्छ, उहाँ झन् अहिले समाजको समस्या, समाजबाट पनि घृणित भएर बाँचिरहनु परेको छ, होइन? अब हामीले पनि अब आफ्नो नन्द हो भनेर भन्न सक्ने अवस्था जस्तो पनि काम त गर्नु भएको छैन, तर पनि उहाँलाई बिचरा मर्नु दिनु त भएन, होइन? यो गल्तीले गर्दाखेरि हामीलाई पनि असर परिरहेछ। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस् र चाहिँ नन्दको जिम्मा सम्पूर्ण तपाईँले लिनुपर्छ, बच्चाको पनि आमाको पनि। तपाईँले जुन आश दिनुभएको थियो त्यो आश तपाईँले पुरा गर्नुपर्छ। यदि पुरा गर्नु भएन भने हामी जे पनि गर्न तयार छौँ भनेर त्यो खालको
भन।
यही कुरा कोहीले भन्नुहुन्छ? यो भन्नुहोस् के, यो तपाईँहरूको लागि राम्रो पक्ष पनि हो के,
अब
नहाँसेर भनिदिनु।
बच्चाको लागि पनि हेर्नु पर्यो। अब त्यहाँले जे भन्नुभएको थियो अब आएर नानीलाई अब श्रीमती जो भनौँ, अब एउटा कुरा अब श्रीमती अब बच्चाहरूको लागि पनि हेर्नै पर्यो। अब बच्चाको जन्मदर्ता बनाइदिनु पर्यो। अब दुःख भविष्य अब जस्तो जेसुकै भयो भने अब आइकन हेरिदिनु पर्यो। अब दुईजना दुइटैले हेरेर अब
बच्चाको र आमाको जिम्मा सम्पूर्ण उहाँले लिनु पर्यो भन्नुहुन्छ तपाईँ, हो?
हजुर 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 हजुर।
त्यही हो। यदि उहाँले जिम्मा लिनु भएन भने तपाईँहरू
अब पुलिस केस गर्ने, अब सब गर्ने, के के गर्ने हो? अब आधी त गरिसकेका छौँ। अब त्यहाँले रेप केस गर्ने हो कि अब के गर्ने हो? अब आएर स्वीकार्नुहुन्छ भने स्वीकार्नुहुन्छ, अब नस्वीकारेपछि त्यही हो अब।
जे पनि गर्न तयार हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर।
दर्शकबिन, यति बेला यो परिवारले तपाईँलाई सही सलामत तरिकाले के भनिरहेको छ भने, विवेकजी, तपाईँ ड्राइभर पेसामा हुनुहुन्थ्यो, तपाईँ अहिलेसम्म पनि दुवैजनालाई मिलाएर राख्नुहुन्छ भने तपाईँको भविष्यमा अझैसम्म केही त्यस्तो भएको छैन है। अझैसम्म यो परिवार भनिरहेको छ, यदि तपाईँले जुन आश्वासन दिएर विमलासँग शारीरिक सम्पर्क राख्नु भएको थियो, त्यस पश्चात बच्चा जन्मियो, जन्मिसके पश्चात पनि यो परिवार त अझ भन्दैछ, यदि तपाईँले दिएको आश्वासन पुरा अझै पनि गर्नुहुन्छ भने मिलाएर राख्नुहोस्, हामी त्यो कुरामा सही छौँ। तर अझै पनि यसरी लुकेर बसिरहनु भयो भने तपाईँका लागि हामी जेसुकै कदम पनि चाल्न सक्छौँ। तपाईँले रेपै गरेको हो, रेप केसमा हालिदिन सक्छौँ, तपाईँलाई चाहिँ त्यसरी फसाउन सक्छौँ भनेर पनि भन्नुभएको छ। यदि सम्पर्कमा नआएपछि यो परिवार जस्तो सुकै कदम चाल्न पनि पछाडि पर्ने छैन। त्यस कारणले छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। तपाईँ सम्पर्कमा आइदिनु भए पश्चात हामी चाहिँ यो परिवार र तपाईँको परिवारलाई सँगै राखेर अथवा चाहिँ विमला र तपाईँलाई सँगै राखेर पनि कुराकानी गर्नेछौँ, ताकि त्यहाँबाट पनि गल्ती कमजोरी विविध कुराहरू कहाँबाट यस्तो किसिमको घटना घट्न पुग्यो, यो हुनुमा यस्ता किसिमका घटना घट्नुमा तपाईँहरूले चाहिँ कस्तो के कारणले यो हुन पुग्यो भन्ने विषयमा हामी कुराकानीमा जोडिनेछौँ। हेर्दै गर्नुहोला।